बङ्गलादेशको एक अदालतले गर्मीका कारण देशभरका विद्यालय बन्द गर्न आदेश दिएको छ। यसअघि सरकारले अत्याधिक गर्मीका कारण बन्द रहेका विद्यालय हिजोदेखि खुलाउने निर्णय गरेको थियो। तर अदालतले गर्मी कम नभएको भन्दै आउँदो आइतबारसम्म देशभरका सबै विद्यालय बन्द गर्न आदेश दिएको बीबीसी हिन्दीले जनाएको छ। यसअघि तातो हावा चल्दा विद्यार्थी र शिक्षकको समेत ज्यान गएको पुष्टि भएपछि सरकारले एक हप्ताका लागि विद्यालय बन्द गरेको थियो। पछिल्लो एक हप्तामा राजधानी ढाकाको औसत तापक्रम 30 वर्षको औसत तापक्रमभन्दा 4देखि 5 डिग्री सेल्सियसले बढिरहेको छ। अत्याधिक गर्मीका कारण अप्रिल महिनामा मात्रै कम्तीमा 7 जनाको ज्यान गएको बङ्गलादेशका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बङ्गलादेशको मौसम विभागले आउँदो बिहिबारसम्म तापक्रम नघट्ने जनाएको छ। यस्तै गर्मी बढेपछि फिलिपिन्सको सरकारले पनि विद्यालय बन्द गरेको छ। यस्तै म्यानमारमा पनि गर्मी अत्याधिक बढेको छ। हिजो म्यानमारको चाउक सहरको तापक्रम अहिलेसम्मकै धेरै 48 डिग्री सेल्सियस पुगेको थियो।